नेपाल विश्वकपमा नभए पनि नेपालीहरूको फुटबलप्रतिको माया संसारका सबैभन्दा ठुलो समर्थकहरू जस्तै छ। कतै जितको आँसु, कतै हारको पीडा, फुटबलले सबैजनालाई एकै भावनामा बाँधिदिन्छ। पर्खाइ अब सकियो, अब पालो रातभर जग्गा बस्ने, चिच्याउने र हुरी लाउने र कहिले बिर्सन नसक्ने सम्झनाहरू बनाउने यात्रा। Hey guys, welcome back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँ सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम बबाले छु, एकदम सन्चै आरामै छु भन्नुपर्ने हुन्छ। अर्को लागि फेरि म स्कुलबाटै welcome back भइसकेको छु न्यु डे नेक्स्ट ब्लग लिएर। अनि अहिले हाम्रो यता गाउँतिरपट्टि एकदम विश्वकपको माहौल तातिरहेको अवस्था छ। सो यता हामी देख्न सक्नुहुन्छ 5वटा तारा, नयाँ अध्यायको सुरु हुनेवाला छ हाम्रो पनि, किनकि 6वटा तारा बन्ला भन्ने धेरै आशा राखेर ब्राजिललाई समर्थक गर्दैछु योपटक पनि। सो गाइज, अहिले रात पनि पर्न लागिसकेको छ, घरमा आनन्दले बसिरहेको थिएँ। त्यसपछि यो आयो अनि एक्कासी प्लानहरू गरेको थियो।
सेटअप
अनि हाम्रो यता माल छ, 1 करोडको माल भन्छ यसलाई चाहिँ। अहिले चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न लागिसकेको छौँ। अनि हार्नेलाई के हो थाहा?
के हो?
पापाले चाहिँ पैसा तिर्ने क्या, भ्लगमा मात्र क्या।
हुन्छ, ओइ हुन्छ यार, के है, के त्यही गर्ने त हुन्छ यार।
अँ त्यही गर्ने। ल यहाँ चाहिँ 26 26वटा छ, यसलाई चाहिँ अब ल्यामका ल्याम हान्नुपर्ने हुन्छ।
ल सेटअप हान्दै। पानी छ है यहाँ, पानी छ यहाँ, नाङ्लो छ। थम्बनेलको लागि हामी खचक्क फोटो हान्छौँ। ल अब हाम्रो च्यालेन्ज स्टार्ट हुन लागिसकेको छ। सुरुमा यहाँ राखिदिनुहोस्, पानी नपोखा। सो त्यही हो। र अब हाम्रो च्यालेन्जको रुल त्यही छ, पानी हाल्नै पर्ने हुन्छ कुलीमा। अनि त्यसपछि गप्पी गप जसले छिटो भ्यायो त्यही नै हुन्छ। अनि यसको विनरले चाहिँ पाउनेछ 500, साँच्ची 500 पाउनेछ। ल त्यही नै हाम्रो च्यालेन्ज सुरु हुन्छ अब। 26 26वटा छुट्याइसक्यौँ। 3 2 1 गो। नमिठो नमिठो। हात काम्यो भाइ। पानी पानी ल होइन ओइ चार चार यस्तो होला।
गर्न मैले कस्तो लामो पखै पख नगर फेरि आइरह। चार चारवटा आठवटा, चार चारवटा बाँकी छ, यत्तिकै हुन्छ। 3 2 1 go। जित्यो। यो सोरेर खा।
ल।
मैले त चोख्छु, यो पानी मात्र पोख्थ्यो मेरो।
ओइ भुँडा यार।
के भन्छ? भुँड आएर
आयो।
कहाँ आयो?
चाका। त जित्न त मैले जित्यो झ्याली नरी भन्दाखेरि।
आम्मा कसम मैले जितेँ क्या काकी,
टाई भयो।
मैले जितेँ हो क्या, 100% मैले जितेँ हो। मैले तिमी च्यालेन्ज खेलेको थिएँ मैले।
आफूलाई चाहिँ मुला सानो सानो हालेर मैले चाहिँ ठुल्ठुलो हालेछ।
आम्मा मैले त्यस्तो केही गरेको थिइनँ यार। पानी खान्छस्? तेरो गिलास होइ,
यो हो नि त स्वादको। आहा हेर सुरे खान पाए पो म खान्न क्या त यहाँ।
तेरो गिलास होइ।
जित्न मैले जित्यो।
आम्मा मैले जितेँ यार। तैँले त्यहाँ छिरिस् नि त मुखबाट, मैले त पानी मात्र त मैले निल्दिसकेको थिएँ, अनि पानी ठ्याक्क हाल्न लाग्थेँ, तैँले छिरिस्, अनि मलाई पनि कस्तो भत्क्यो भयो क्या। मैले बिचबाट नाकबाट गइसकेको थिएँ, झन् मैले रोकेँ हो क्या, बिजोग हुन्न त।
त्यो नाहा त्यसमा कस्तो यत्रो यत्रो गएर हग्नु पर्छ यार अब त आनन्दले।
तँ यतापट्टि हग, म यतापट्टि हग्थेँ हो, लास्टै भएन कसम म हगिदिन्छु यार।
त गोटा गोटा म छेर्छु क्या।
ए नाङ्लो म हगिदिन्छु। ए धेरै स्पाइसी चाहिँ रहन्छ जर्ना दिदीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तर ओसिएको दिएछ
होइन त्यो जिउलाई
ढिलो भएर है।
दिएछ अरे मैले यहाँ त मलाई त्यस्तो डकारमा हान्दा
त्यो अब आनन्दले छेर्नु गइन्छ। वा ग्याङ वा के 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 र
ए भेट्छौ न।
देखाउनु न। त्यो गाइस अहिले म के अरे पानीपुरी च्यालेन्ज हान्नु पनि तलतिर आइसकेको छु। अनि यहाँको हाम्रो अर्जुन भाइ खेल्दै रहेछ, लामा भान्जा पनि खेल्दैछ। आज कस्तो गर्यो? आज सरले कसरी हान्यो तिमीलाई? ऊ काना उ गरेको होइन? तिम्रो ऊ फुत्क्यो होइन? पाइन्ट फुत्क्यो होइन उफ्रिँदा? गोरे ओ गोरे भान्जा उफ्रिँदै हेरी हेरी उफ्रिँदै गइरहेको थियो, त्यत्रो पाइन्टको खर्लपे क्या त्यो क्या। अहिले हामी यता आइसकेको छौँ। हे ग्याङ आमै देखेन त भाइ। त्यो गाइस अहिले यता आइसकेको छु, यतै लाइभमा गेस्टतिर रहेछ। त्यही नै अहिले यता चलाउँदै बस्छु अनि आइदा। सो गाइस अहिले चाहिँ एकदम अन्धकार भइसक्यो अवस्थामा, जे रात पऱ्यो भनिसक्यो भने यस्तो। अनि चाहिँ म छतमा आएर हावा खाँदै बसिरहेको छु, किनकि हल्का गर्मी गर्मी भन्दै झन् त्यही माथि जाने वाइल्ड पेट दुख्यो यार। त अब आज त डेन्जर छेरिन्छ होला मेबी राति त। यस्तो त्यहाँ अब आज बेलुका त हेरौँ कसरी गर्छ। त्यो माथि जाने आज जाने हर्न टार्ने भनेको काँक्रो साक्रो के के हुन्छ भनेर तनाव छ। त्यो गाइज अब आज बेलुका चाहिँ काँक्रो साक्रो हान्नुपर्ने हुन्छ हल्का धेरै, अस्ति भन्दा धेरै चाहिँ हानिदिन्छ आज त मेबी हानिन्छ होला। अनि त्यही नै हो, त्यो भ्लग चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला। अब भोलि पनि बिदा, पर्सि पनि बिदा, दामी दामी भ्लग ल्याउने कोसिस गर्ने होला नै छु। अनि त्यति भन्दै यो भिडियो चाहिँ यतै व्यस्त हाल्न चाहन्छु। कोले अन्त्यसम्म हेरिदिनु भयो, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।